ल फेवा ताल।
दाहिने घुमाएर जाने।
पहिला त सिधा सिधा थियो नि त, त्यही भएर केही हुँदैन हौ।
सिधा गरेर बस्नु न हजुर। सिधा भएर बस्नु भन्दा।
ओहो ए पुन्टेलाई डर लाग्यो क्या पुन्टु?
भिडियो भिडियो मुकुन्द दाइ भिडियो।
पछाडि लैजाने हो?
यस्तै घुमाएर यहाँ ल्याउने हो कि मन्दिर घुमेर जानुपर्छ नि त मन्दिर जाँदा।
भिडियो।
उहाँबाट आयो।
गहिरो छैन यहाँ त अब।
यहाँ मन्दिर भएको ठाउँमा त
मेरो फेस देखियो?
देख्यो। हजुर।
गहिरो छ नि सब, धेरै गहिरो छ नि। ओहो ए हजुर।
भएन पुग्छ।
हामी अहिले मन्दिर परिक्रमा गर्दैछौँ तालबाट। मन्दिर परिक्रमा पश्चात हामी मन्दिर दर्शनको लागि पुनर्निर्माण हुँदै रहेछ त्यहाँ।
पछि खाना हुन्छ।
दर्शन गरेपछि खानुहुन्छ। दर्शन गरेर फर्केपछि उता पारी गएर खानुहुन्छ। हेलो मुन्डु।
कति लामो हो त नि त्यो।
हो माथि बौद्ध स्तूप, यहाँ पुन्टे।
धेरै बस्न त म हजुर नै बस्न त सक्दिनँ।
यो फेवा ताल।
सजिलो माथि छ, रमाइलो छ। अहिले त बस्न सक्नुहुन्छ आमा।
त्यस्तो गर्नु हुँदैन नि।
त्यहाँबाट गाडीमा छुट्टै होइन?
के गर्यो? के गर्यो?
हो पामे।
कति चिसो पानी हो।
चिसो हो र? यहीँ नुहाउनु पर्ने वास्तवमा। उता अर्को टिम आउँदैछ।
हजुरलाई जानु मन लाग्छ, साह्रै नौलो भयो।
सरङकोटको केबल कारमा कति रहेछ कि आज? आज यो चाहिँ सरङकोटको केबल कार। सरङकोट।
जय श्री राम, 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 जय श्री राम।
राम नाम। ल हामी ताल परिक्रमासँगै मन्दिर आइपुग्यो। ऊ यहाँ हो।
तालभरि यो ताल पुरै हिँडेको या उपालि। बिहान कति बेला र कति बेलासम्म दिदीलाई घुमाउनु आमा भाइ अनि
होइन, ऊ यहाँबाट उता पार्किङ गर्नुहुन्छ।
पार्किङ गरेपछि बल्ल हो क्या हामी झर्ने।
अब चाहिँ यसमा जाने।
यसको चाहिँ कति रहेछ त टिकट?
एउटै हो।
एउटै रहेछ। यसमा डर लाग्थेन होला बरु है? यसमा डर लाग्थेन होला कि अहिले जाँदा त्यसमा जाने एउटै हो।
हस्।
त्यो त साइकल चाहिँ हो।
यस।
है झन्।
ल, हाम्रो ऊ ल्यान्डिङ भयो छोरो।
अब यसमा जाने नानी।
हस्।
ओइ।
लाइन।
त्यसै गरी नवलपरासीबाट आउनुभएका मुनानाथको परिवारबाट यस मन्दिरको पुनर्निर्माण उद्देश्य सहयोग गर्नुहुनेछ। नागार्जुन सुवाल धन्यवाद।
बाबु।
त्यसै गरी नागार्जुन काठमाडौँबाट आउनुभएका झलकबहादुर तामाङको परिवारबाट खोलाबाट 200।